यसलाई चाहिँ मैले यो जलपाई हो, यसको चाहिँ मैले खट्टी मिठीको अचार चाहिँ बनाउन गइरहेको छु। खट्टी मिठी, जलपाईको खट्टी मिठी। अब त्यो सर्वप्रथम त्यसको लागि मैले यसलाई हल्का बफेँ। यसलाई मैले 4-5 मिनट जति यसलाई बफ्याउँछु। यो चाहिँ हल्का यसको कलर चेन्ज भइसकेको छ, यो चाहिँ बफिसकेको छ। अब यसलाई मैले घाममा यसको पानी सुक्ने गरी सुकाउँछु। अब यो मैले बफ्याएको जलपाईलाई चाहिँ घाममा सुकाएको छु। यो उबान भइसकेको छ। अब मैले यसलाई हल्का चिरा चिरा बनाउँदैछु ताकि मसला चास्नीहरू मजाले जाओस् भनेर। मैले एक एक गरेर यो सबै बनाउँछु। मैले यहाँ अब तेल लगाइसकेको छु कराई बसाएर। तेल चाहिँ तातिरहेको छ। अब मैले त्यसमा पाँच जिरा लगाएँ, ठुलो सुप। अब मैले चाहिँ यो आधी केजी चाहिँ जलपाई लिएको छु। हजुरहरूले 1 केजी 2 केजी जति पनि मात्रामा लिन सक्नुहुन्छ। मैले चाहिँ थोरै बनाउँदैछु। यो सुप फुलिसकेको छ। चर्चमा पनि पुऱ्याइदिएको छु। अब मैले यहाँ एक बोटको चिनी पनि राखेको छु। यो चिनी चाहिँ हल्का यो जलपाई पनि लगाइदिएको छु। दुइटै मजाले हल्का बेसार पनि लगाइदिएको छु मैले थोरै। चिनी हल्का पग्लिन थालिसकेको छ। यसमा मैले नुन पनि राखेँ। अमिलो पिरो गुलियो चट्ट परेको चाहिँ अचार हुन्छ जलपाईको। नुन पनि मैले थोरै थोरै राखेँ, नुन चाहिँ त्यति धेरै राखेन। सानो आगो पारेर बिस्तारै गरेपछि चिनी पगाल्नुपर्छ। साह्रै ढिलो भयो भने चाहिँ, धेरै आगो बल्यो भने चाहिँ डढ्छ। यो चिनी चाहिँ हल्का पग्लिसकेको छ। अब यो चाहिँ यसलाई अझै यो पाकलाई अझै मजाले पाक्न दिनुपर्छ। मजाले चिनीको पाक चाहिँ पाकिसकेको छ। जलपाई पनि मजाले पाकेको छ। अब मसला, जिरो पाउडर, धनियाँ पाउडर, अब खुर्सानीको धुलो, यो चाहिँ मैले ठिक्क थोरै मात्रामा राख्छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। सानो आगोमा चाहिँ पकाउनु पर्छ एकछिन। मजाले पाकेर नरम नरम भइसक्यो, लपक्क भइसकेको छ यो। यो चाहिँ मसला पनि मजाले पाकेर यो जलपाईको खट्टी मिठी चाहिँ रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अब यो चाहिँ म एकछिन पछि सेलाएपछि चाहिँ बट्टामा राखेर पछि खान सकिन्छ। यो 4-5 दिनमा चाहिँ खाना रेडी हुन्छ। यसको अमिलो र गुलियो मात्रा मिलेपछि अमिलो, पिरो, नुनिलो टेस्टी अचार बन्छ।